Hi, how are you today?
I'm good. How are you?
Good, good. So your kids are here?
Oh, he's not mine. I'm the nanny.
Oh, are you the nanny?
Yes.
Okay. How you like this costume? How she looks?
She looks great.
Great. Do you know about
Very bright.
Thank you, thank you, thank you.
saying thank you? Thank you.
Thank you.
बेइज्जत नगर्नुहोस् न, नेपाली भन्नु।
सिक्दैछु बाबा, कस्तो कराउने।
So she's learning. She's learning. So, do you know she's a very famous like television program presenter back in Nepal. Do you know about Nepal?
Oh, really? Not really. I mean, I know it's in India, but that's about it.
No. No, come on, don't say that. It's not in India.
No, it's not.
It's not in India.
No.
Come on. It's not in India.
डुबाए हाम्रा नेताले डुबाए, इन्डिया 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 भन्दा भन्दा डुबाए भने।
No, it's not in India. It's an independent country. Yes, it's in between India and China, but it is
Okay.
भन्नु न, सगरमाथाको देश भन्नु।
independent. Yeah, it's like it's a country of mountain. You know the highest peak of the world?
No.
Mount Everest.
Okay.
Come on, come on now.
No, my geography's horrible.
Oh, really?
यिनको छाला मात्र गोरो रहेछ, दिमाग पटक्कै रहन्छ भने।
Yeah, it's in Nepal.
Okay.
It's in Nepal. So, our show's name is The Pawan Kali Show.
Okay. Nice to meet you.
Can you?
I'm Caroline. Nice to meet you.
Nice, nice.
Same here.
Same, same here, same here, same here.
See? Okay, can you tell to the audience, look at the camera and tell them that you are watching The Pawan Kali Show?
You are watching Pawan Kali Show. Is that right?
Yeah.
Perfect, perfect. Thank you so much for your time.
Yeah, of course.
Enjoy, enjoy. You have a nice time, okay?
Enjoy Baltimore.
And Nepal is an independent country. It's not in India, okay?
Okay. Okay.
And Mount Everest is the highest peak of the world, and that's in Nepal too, okay?
Okay.
Thank you.
Have a good night, guys.
You too, bye.
डुबाए, डुबाउनुसम्म डुबाए।
हेर्नुहोस्, देख्नुभयो नि तपाईँले,
नेपाल भन्ने इन्डिया छ भनिन् तिनले, खैरिनले
पहिला नेपाल भन्ने थाहै छैन भनिन्, खै इन्डियातिर कता पर्छ भनेर भन्निन्,
थाहै छैन भनिन्। यो नेताहरूलाई त गएर पिट्ने बेला आउनु लागेको छ भने क्या रे यस्तो?
पिट्ने मात्रै।
खै क्यार नि हो त।
हेर्नुहोस् त,
हरेक कुरो इन्डियालाई सोध्नुपर्छ, भारतलाई सोध्नुपर्छ होइन? छिमेकी भन्दा नि मान्छेले बुझ्न छोडिसक्यो, हामी त भारतै छौँ भन्दा भन्दा छन्।
देख्नुभयो। अब यहाँ बसेर कति कुरालाई कति मान्छेलाई केलाई सम्झाउने भनेर मैले एउटा उपाय गर्न लागेको छु। म एउटा कार्यक्रम बनाउँदैछु। वास्तवमा अघि सोध्नु पनि यति राम्रो कार्यक्रम यदि छ, दर्शकहरूले चिनेको सबै चिज छोडेर कसरी बस्नुभयो तपाईँ भनेर भन्नुभयो नि। वास्तवमा अहिले जसरी तपाईँले भन्नुभयो भने अहिले the Pawan Kali so छोडेर ल अमेरिका गएर बस्नुपर्छ, अमेरिका गएर बस्ने, त्यहाँ काम गर्ने, कहाँ हो कहाँ हो केही थाहा नभएको, के हो के हो, सर्वसाधारण कसैले चिन्दैन हो, सक्नुहुन्न नि।
चिन्दैन, म त त्यसरी बाँच्नै सक्दिनँ भने तपाईँ क्यारी सकिरहनु भएको छ।
मैले चाहिँ सकेँ। किन सकेको छु भने म आफ्नो क्षेत्रमा काम गर्नको लागि मेरो प्लानिङ गरिरहेको थिएँ। अब सायद यो कार्यक्रम तपाईँको अहिले प्रसारण भइरहँदा त्यो सुरु भइसक्छ होला। म एउटा काम गर्दैछु, टेलिभिजन सम्बन्धी नै काम गर्दैछु।
के काम हो भाइ? ए हो र, ल गजब।
तपाईँलाई थाहा छ देश टेलिभिजनबाट पनि बनाउन सकिन्छ भन्ने कुरो तपाईँलाई थाहा छ?
गफ दिन थाल्नु हो फेरि तपाईँ नि, नेताहरू जस्तो भाषण गर्न आउनु भएको छ अब।
होइन, सबैले त्यसै भन्छन्, तर मलाई एउटा दृढ विश्वास के छ भने हर मान्छेले आफ्नो क्षेत्रबाट आफ्नो देशको विकास गर्न सक्छ। मैले के जानेको छु, टेलिभिजन बाहेक मैले के जानेको छु? जानेको छैन।
छैन होला।
तर मैले मेरो क्षेत्रबाट, मेरै कामबाट, मेरै तर्फबाट देशको लागि ठुलो योगदान पुर्याउन सक्छु। यो गफ होइन, साँच्चै हो।
क्यारी हो, गरेर देखाउनु पर्यो, बोलेर कहाँ हुन्छ र?
तर देखाउने हो, बोल्न नदेखाउनु पर्ने भएर, बोल्न नमिल्ने भएर मात्र यो आज मौका मिल्यो नि त, आज धेरैले हेर्न पाएँ।
नाम त भन्नु न, नाम त भन्नु न, के हो, के कार्यक्रम हो?
यो कार्यक्रम एउटा अनलाइन कार्यक्रम हुन्छ, अनलाइन कम्प्युटरमा, किनभने अब दुनियाँ अनलाइन भएर गइसक्यो, आजभोलि हरेक चिज अनलाइन भएर गइसकेको छ।
कम्प्युटर हेर्न मिल्ने।
त्यसले गर्दा अब मैले के विचार गरिरहेको छु भने हाम्रा साथीहरूको एउटा टिमले बनेर हामीले के गर्दैछौँ भने एउटा म राष्ट्रको सेवक भन्ने कार्यक्रम संसारभरि लन्च गर्दैछौँ।
कार्यक्रमको नामै म राष्ट्रको सेवक।
कार्यक्रमको नाम म राष्ट्रको सेवक। अनि यो चाहिँ यसको तल स्लोगन के छ भने देश बनाउने अनलाइन प्रयास।
ओहो, नाम त गजब राम्रो सुनिया छ।
हजुर, असाध्यै राम्रो कोसिस गरेका छौँ हामीले। के भने नि मलाई चाहिँ के विश्वास लाग्छ भने यो के भने धेरैले
अनि कम्प्युटरबाट त हलो कोदालो गर्न पाइन्न, बाटो खन्न त मिल्दैन के अरे, अनि त्यसरी क्यारी राष्ट्र बन्ने हो गफाडी मान्छे?
हेर्नुहोस् न, अब तपाईँको के हुन्छ भने बाटो खनेर खनेर देश बनाउने भनेको कुटो कोदालो लिएर खन्न जाने होइन नि त। देश त विचारले भन्छ नि त। जब मान्छेमा विचारको सम्प्रेषण तपाईँले गर्न सक्नुहुन्न, मान्छेलाई सही के हो गलत के हो भन्न सक्नुहुन्न, गल्ती गरिरहेको मान्छेलाई गल्तीको बारेमा तपाईँ औँल्याइदिनुहुन्न र नियम र कानुनलाई पालना गर्ने तौर तरिकाहरू बताइदिनुहुन्न भने कुटो कोदालो लिएर देश बन्छ र के त हो र?
ए रविजी, मिस्टर रविजी, म एउटा कुरो भनौँ, यस्ता विचारहरू पोख्ने हाम्रा देशमा धेरै आए धेरै गए, हेर्नु।
ल भन। तर म त आइन नि,
अहिलेसम्म त गर्नु भएको छैन के अरे, यसले त हामीलाई ठोकाउला जस्तो छ भने।
होइन? केही गर्दैन, केही गर्दैन, यो डराउने पर्ने। ल हेर्नुहोस् कति राम्रो छ।
कस्तो राम्रो भाइ, ओहो।
अब तपाईँ यहाँ सम्झना यसो, अब एकचोटि है त, एकचोटि यसो विचार गर्नुहोस्। मेरो मान्नुहोस् हामी अहिले नेपालमा छौँ।